काठमाडौँको तीनकुने क्षेत्रमा शुक्रबारको राजावादीहरूको प्रदर्शनमा 2 जनाको मृत्यु हुनुको साथै 53 जना प्रहरी घाइते भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले सार्वजनिक गरेको विवरण अनुसार निजी र सरकारी गरेर 15 सवारी साधनमा आगजनी हुँदा 14 ठाउँका भौतिक संरचना ध्वस्त भएका छन्। पूर्व राजाका समर्थकले थप 10 ठाउँमा लुटपाट गरेका छन्। पूर्व राजाका समर्थकद्वारा तीनकुने क्षेत्रमा शान्तिपूर्ण प्रदर्शनको लागि पूर्व अनुमति लिई भएको प्रदर्शनका क्रममा निषेधित क्षेत्र समेत तोडी निजी सम्पत्ति, अस्पताल, सञ्चार गृह, राजनीतिक दलका कार्यालय, व्यापारिक क्षेत्र लगायत यातायातका सवारी साधनमाथि तोडफोड भएको प्रहरीले जनाएको छ। प्रहरीले मानवीय र भौतिक क्षति भएको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको उल्लेख गर्दै क्षतिको विवरण समेत सार्वजनिक गरेको छ। तीनकुने घटनामा परी किर्तिपुर 4 का सबिन महर्जनको उपचारको क्रममा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा निधन भएको प्रहरीले जनाएको छ। त्यस्तै तीनकुनेको आगोलागीमा परी एभिन्युज टिभीका पत्रकारको मृत्यु भएको छ। सो भवनको छतमा चढेर टेलिभिजनका लागि दृश्य खिचिरहेका सुरेश रजक तीनकुने स्थित मार्बल हाउसमा मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। सो घटनामा परी नेपाल प्रहरीका 53 जना, सशस्त्र प्रहरी बलका 22 र प्रदर्शनकारीतर्फ 35 जना घाइते भएका थिए। यसैगरी 9वटा सरकारी सवारी साधन, 6वटा सरकारी वा निजी नखुलेका सवारी साधनमा आगजनी भएको छ। विभिन्न 14 स्थानमा आगजनी भएको, 9वटा संस्थामा तोडफोड र एक स्थानमा लुटपाट भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। प्रदर्शनको आरम्भ शान्तिपूर्ण तरिकामा भएको भए पनि केही समयपछि प्रदर्शनकारीहरूले तोडफोड र आगजनी गरिरहेका थिए। प्रदर्शनकारीहरूले आफ्ना दाबीहरूलाई बल पुर्याउनका लागि हिंसात्मक कार्यहरू गरेका थिए। यद्यपि प्रदर्शनको आयोजक पक्षले भने प्रदर्शन शान्तिपूर्ण र लोकतान्त्रिक अधिकारको रूपमा लिएको बताएका छन्। उनीहरूको भनाइमा सरकारले प्रदर्शनको अनुमति दिएका थिए, तर घटनाको परिणाम यसरी भयावह बन्यो। घटनामा उत्पन्न अराजकता र जनधनको क्षतिले काठमाडौँ प्रशासनलाई कर्फ्यू आदेश जारी गर्न बाध्य बनाएको थियो। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले शुक्रबार दिउँसो 4 बजेपछि कर्फ्यू लागू गर्यो र यसका लागि शनिबार बिहान 7 बजेसम्मको अवधि तोकिएको थियो। प्रशासनको निर्णयले स्थिति नियन्त्रणमा लिन र जनताको सुरक्षा सुनिश्चित गर्न महत्त्वपूर्ण कदमका रूपमा लिइएको छ। गृहमन्त्री रमेश लेखकले राजावादीको प्रदर्शनका क्रममा भएको घटनाको छानबिन गरी दोषीलाई कारबाही गर्ने बताएका छन्। राजावादीको एक समूहले आगजनी, तोडफोड र लुटपाट गरेको काठमाडौँको तीनकुने, कोटेश्वर लगायतका क्षेत्रमा शनिबार अनुगमन गर्दै गृहमन्त्री लेखकले राजावादीहरूले आपराधिक चरित्र देखाएको भन्दै घटनाको अनुसन्धान गरेर दोषीलाई कारबाही गर्ने स्पष्ट पारे। उनले लोकतन्त्रको महत्त्वपूर्ण अङ्ग सञ्चार माध्यमलाई ध्वस्त पार्ने कोसिस गरेकामा त्यसको निन्दा गर्दै दोषीमाथि कारबाही गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
छानी छानी गणतन्त्रवादी विचार राख्ने राजनीतिक दलका नेताका घरहरूमा, पार्टी कार्यालयहरूमा आक्रमण गर्ने, निजी र सरकारी सम्पत्ति ध्वस्त गर्ने अनि सपिङ कम्प्लेक्सहरूमा आक्रमण गर्ने गरेर जुन चरित्रको प्रदर्शन भएको छ त्यो आपराधिक चरित्र हो र त्यसमा कानुन बमोजिम अनुसन्धान गरेर कारवाही हुन्छ।
शुक्रबार काठमाडौँमा कर्फ्यू लागू गरिसकेपछि स्थिति थप तनावपूर्ण बनेको थियो, जसले काठमाडौँ उपत्यकामा आम जनतामा डर र चिन्ता फैलिएको छ। प्रदर्शन र त्यसको प्रतिक्रिया स्वरूप सुरक्षा बल र प्रशासनको दखलका बीच जनताले आफ्नो भविष्यको बारेमा चिन्ता व्यक्त गरेका छन्। यो आन्दोलन अब राजधानीको शान्ति र सुरक्षामा चुनौती प्रस्तुत गर्ने एउटा महत्त्वपूर्ण घटनाका रूपमा परिणत भएको छ। सरकार र सुरक्षा बलहरूले यसको नियन्त्रणमा राख्नका लागि आन्तरिक उपायहरू अपनाइरहेका छन् भने प्रदर्शनकारीहरूले आफ्नो आवाज उठाउनका लागि सङ्घर्ष जारी राख्ने चेतावनी दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।